यता भैँसी गोठ भयो, गोठ भैँसी पनि दुईवटा छ। हेर्नुहोस् है, म मेलाबाट आउँदैछु, सिमसिम पानी पर्दैछ। यस तिनवटा टनेलको राम्रो देखिन्छ। यो टनेल चाहिँ अलिकति ज्यादा खर्चिलो पनि छ। 12-5 को फलामको टनेल हो यो। पहिला नै थाहा भएको भए चाहिँ सायद मकै पनि रोप्ने थिएन। हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई मेरो घरमा बन्दै गरेको 12-5 को इरोन टनेल चाहिँ देखाउँदैछु। गएको केही समय अगाडिदेखि बुवा र काकाहरूले बनाउँदै हुनुहुन्थ्यो। म चाहिँ असार लागेको कारण चाहिँ म चाहिँ दिउँसो दिउँसो मेलामा जाँदै थिएँ। त्यसकारण म चाहिँ टनेल बनाउन चाहिँ त्यति समय दिन पाएन। फाइनल्ली हाम्रो घरमा तिनवटा टनेल चाहिँ फलामको 12-5 को चाहिँ अब कृषि व्यवसायको लागि चाहिँ तिनवटा टनेल चाहिँ बनाइसकेको छ। फाइनली फिनिसिङ भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। यता छ, घर चाहिँ अलिक पर छ। यता भैँसी गोठ भयो, गोठ भैँसी पनि दुईवटा छ। हेर्नुहोस् है, म मेलाबाट आउँदैछु, सिमसिम पानी पर्दैछ। हेर्नुहोस् है, यो पछाडि देखिराखेको, हेर्नुहोस् है, पानीको इरोन टनेल। वाह, तिनवटा 12-5 को तिनवटा टनेल चाहिँ बनिसकेको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् है, टनेल यस्तो छ, हेर्नुहोस् है। अहिलेलाई चाहिँ मकै छ भित्र। वाह, हेर्नुहोस् है, मैले देखाउन पाएको थिएन सुरुमा बनाउँदै गरेको चाहिँ व्यस्तताको कारणले गर्दाखेरि। हेर्नुहोस् है, फलामको तिनवटा इरोन टनेल हेर्नुहोस्, यस्तो रहेछ, यस्तो छ। यो ढोका हो, देखिराखेको ढोका हो। म ढोकाबाट ढोका खोलेर भित्र जान्छु, हेर्नुहोस् है। तपाईँहरूलाई भित्र पनि देखाउँछु तिनवटा टनेल, अनि बाहिरबाट पनि देखाउँछु, हेर्नुहोस् है। म भित्र जान्छु है, हेर्नुहोस् है। यो चाहिँ ढोका हो। अहिलेलाई चाहिँ ढोका नखोल्न, यता जाली झुलबाट हेर्नुहोस् है। वा, यता चाहिँ घाँस राखेको रहेछ। अहिले यस्तो छ भित्र, हेर्नुहोस् है। हेर्नुहोस्, अब नेपालमै बसेर केही गर्न सकिन्छ कि कतै यो टनेलभित्र तरकारी व्यवसाय गरेर केही गर्न सकियो भने अझ धेरै राम्रो भयो। नेपालमै बसेर व्यवसाय गर्नु राम्रो कुरा हो। हेर्नुहोस्, हेर्नुहोस् है, 12-5 को फलामको टनेल हो यो। वा, यो अलि पछाडि थाहा भयो, पछाडि थाहा भयो, नत्र पहिला नै थाहा भएको भए चाहिँ सायद मकै पनि रोप्ने थिएन। टनेल बनाउने भन्ने कुरा चाहिँ पछाडि अलि पछिल्लो समयमा थाहा पाएँ। हेर्नुहोस् है, वा, जालीबाट यो चाहिँ अर्को टनेल, भर्खर हामीले हेरेको यो टनेल भयो। अब यो टनेलभित्र हेरौँ है, यो सेकेन्ड टनेलभित्र चाहिँ हेरौँ। यो सेकेन्ड टनेलभित्र धानको बिउ हेर्नुहोस् है, वा, धानको बिउ छ। धानको बिउ पनि अब ठुलो भइसकेको छ। अब रोप्ने अब एक हप्ताभित्रमा यो धान पनि रोपिसकिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, धानको बिउ यस्तो छ, धानको बिउको माथि यस्तो छ। आहा, हेर्नुहोस् है, यस्तो छ। यसको बादमा हामी यही ढोकाबाट, दोस्रो टनेलकै ढोकाबाट हामी छिरौँ, बाहिर निस्क्यौँ। यो चाहिँ भयो दोस्रो टनेल होइन। यो यता यो देखिराखेको हामीले पहिला हेऱ्यौँ, अनि त्यसको बादमा हामीले यो दोस्रो टनेल हेऱ्यौँ। अब तेस्रो यहाँबाट जाउँ है, हेर्नुहोस् है। यो चाहिँ अलिकति ग्याप सानो भएको छ, हेर्नुहोस् है। यो चाहिँ तेस्रो हो है, हेर्नुहोस्, यसमा नि ढोका छ। यसमा चाहिँ अलिकति झुल काट्न बाँकी रहेछ, अरूमा चाहिँ झुल काटिसकेको छ, यसमा अलिकति काट्न बाँकी रहेछ। वाह, हेर्नुहोस्, टनेलभित्र चाहिँ अहिले यस्तो छ। फाइनली अहिले चाहिँ टनेलभित्र चाहिँ अहिले एउटा पनि तरकारी छैन, किनकि भर्खर बनाएको टनेल हो। हेर्नुहोस् है, हाम्रोतिर मकै पनि यस्तो छ। हेर्नुहोस् के कस्तो लाग्छ मलाई चाहिँ गाउँमा बसेर आफै उत्पादन गर्नु राम्रो लाग्छ। धेरै थोरै तरकारीहरू परिवारसँगै बसेर व्यवसाय गर्नु राम्रो हो जस्तो पनि लाग्छ। त्यसैले अहिले यो इरोन टनेल चाहिँ हामीले बनाएका छौँ। हेर्नुहोस् तपाईँलाई के कस्तो लाग्छ। अनि अझै त्यति साह्रो अनुभव त छैन तरकारी खेतीको लागि। हामीले टनेल बाहिर नै हामीले सिजनको फलफुलहरू र तरकारीहरू चाहिँ हामीले रोपिराखेको नै थियौँ अनि हल्का फुल्का हामीले बेचिराखेका नै थियौँ यही गराबाट। र अब चाहिँ हामी अफ सिजनमा पनि तरकारी उत्पादन गर्ने भनिकन चाहिँ हामीले यसरी टनेल बनाएका छौँ तिनवटा। हेर्नुहोस् है, म तपाईँहरूलाई माथिबाट पनि देखाउँछु। हामी बाहिर जाउँ, हेर्नुहोस् है यस्तो छ। अब म तपाईँहरूलाई अलि माथिबाट चाहिँ तिनवटा टनेल कस्तो आउँछ म तपाईँहरूलाई देखाउँछु। ल मित्रहरू, हाम्रो एउटा गरोमा 12-5 को तिनवटा टनेल चाहिँ एकै गरामा चाहिँ यस्तो देखिएको छ। हेर्नुहोस् है, त्यो देखिराखेको उतापट्टिको चाहिँ मेरो घर हो। त्यो देखिराखेको उतापट्टिको यो घर चाहिँ मेरो घर हो। अनि यो चाहिँ हामीले बनाएको टनेल तिनवटा छ। हामीले त्यो टनेलको भित्र त्रिपाल पनि देख्छौँ, त्यसमा चाहिँ बालुवा राखिएको छ। हामीले त्यसको फाउन्डेसनको लागि, यो टनेलको फाउन्डेसनको लागि हामीले थोरै कङ्क्रिटहरू जमाउनु पर्ने थियो, त्यसकारण त्यहाँ बालुवा पनि छ। हेर्नुहोस् है, तपाईँलाई के कस्तो लाग्छ यस तिनवटा टनेलको? राम्रो देखिन्छ। हेर्नुहोस् त, फिनिसिङ यति राम्रो हुन्छ यो टनेलको। खर्च पनि त्यत्तिकै छ, फेरि ज्यादा नै छ। साधारण पहिला हामीले बाँसमा बनाएको टनेल जस्तो चाहिँ होइन, यसमा अलिकति खर्चिलो, यो टनेल चाहिँ अलिकति ज्यादा खर्चिलो पनि छ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो सल्लाह प्रतिक्रिया दिनुहोला। अनि तरकारी उत्पादनको निम्ति सिजन अफ सिजनमा के कस्तो तरकारीहरू हुन्छ तपाईँहरूले यसो सल्लाह सुझाव पनि आइडियाहरू पनि दिनुहोला। साथीहरू, मैले तपाईँहरूलाई यो बनेको हाम्रो तिनवटा इरोन टनेल चाहिँ 12-5 को तिनवटा इरोन टनेल चाहिँ देखाएँ। एउटै गरोमा बनेको छ अनि अलिक खर्चिलो पनि छ। हेरौँ के कस्तो हुन्छ, राम्रै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो टनेल चाहिँ बनाएका छौँ हाम्रो परिवारले। यसो तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूसँग व्यक्तिगत आइडियाहरू हुन सकिन्छ तरकारी उत्पादनको निम्ति, व्यवसायको निम्ति। यदि तपाईँहरूसँग त्यस्तो आइडिया छ भनेदेखिलाई यसो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्यो, यसो मन पऱ्यो भने आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला। सबैजनाले हेरिदिनु होला। Thank you so much. हेर्नुहोस् अन्तिममा सबैजनालाई बाई।